यति बेला नेपाल प्रहरीमा बढुवासँग जोडिएर एउटा कोर्सको चर्चा छ, स्टाफ कलेज भनेर। यो के हो? यो कोर्सको बारेमा बताइदिनुहोस् न।
हो, स्टाफ कलेज हाम्रोमा धेरै अगाडिदेखि नै हामीले सुरु गर्ने भन्ने हाम्रो योजना रहेकै अवस्था थियो। त्यसैले त्यो स्टाफ कलेज जुन अवधारणाको लागि चाहिँ अहिले हामीले कार्यान्वयनको उसमा लिएर गएका, कार्यान्वयनको हिसाबले लिएर गएका छौँ। त्यसैले यो चाहिँ बढुवा मात्रै भन्दा पनि यो चाहिँ यो समग्र रूपमा यो स्टाफ कलेज भनेको हामीले एउटा अलिकति एडभान्स रूपमा यहाँको करियर प्रहरी कर्मचारीहरूको एउटा मिड लेभल म्यानेजर्सहरूको करियरहरूलाई अलिकति स्ट्रिमलाइन गर्ने र अलिकति नलेज र स्किलहरू टाइमली दिने र उनीहरू अपडेट हुनसक्छ भन्ने हिसाबको यो विश्वव्यापी एउटा प्र्याक्टिसलाई नै हामीले यसमा अहिले कार्यान्वयनमा लिएर जान खोजेका हौँ।
के के हुन्छ यसमा चाहिँ?
यो चाहिँ हाम्रो यो स्टाफ कलेज भनेको लिडरसिप एन्ड स्टाफ college course हो। यो कोर्समा चाहिँ हामीले हाम्रो मिड लेभल म्यानेजर्सहरू एउटा छुट्टै प्रक्रियाबाट, एउटा फेयर प्रक्रियाबाट छनौट भएर आउँछन् र उनीहरू हाम्रो यो 16 महिनाको कोर्समा सम्मिलित हुन्छन्। र यसमा दुईवटा कम्पोनेन्ट हुन्छ विशेष त। एउटा यो मास्टर इन पुलिस साइन्सेस भन्ने एउटा कम्पोनेन्ट हुन्छ जुन चाहिँ त्रिभुवन युनिभर्सिटीको, हाम्रो त्रिभुवन विश्वविद्यालयको यो व्यवस्थापन संकाय अन्तर्गतको एउटा कोर्स हो। त्यसैले यो मास्टर्स लेभलको हो। त्यो सँगसँगै अर्को एउटा प्रोफेसनल लिडरसिप कोर्स हुन्छ। त्यो यो दुईवटा कोर्सहरूको समायोजन अथवा यो दुईवटा कोर्सहरूको फ्युजन नै लिडरसिप एन्ड स्टाफ कोर्स हो।
यसमा चाहिँ कुन कुन दर्जाहरू सहभागी हुन पाउने हो?
यसमा चाहिँ हामीले दर्जा भने पनि यसको अहिले यसको कार्यप्रणाली लिडरसिप, यो नेपाल पुलिस लिडरसिप अनि स्टाफ कलेजको स्टाफ कोर्सको कार्यप्रणाली स्वीकृत भएर कार्यान्वयनको अवस्थामा छ। यसमा चाहिँ अहिले एउटा ब्याच, एउटा वर्षको ब्याच नै उनीहरूले यसमा कम्पिट गरेर यसमा इन्ट्रान्स एक्जाममा सम्मिलित हुन पाउँछन् र यसमा जसले त्यो एउटा मेरिटमा आउने अवस्था बन्छ उनीहरू चाहिँ यो कोर्सको लागि एलिजिबल हुन्छन्। त्यसैले यसको कोर्सको हिसाबले हामीले त्यसको मिनिमम एलिजिबिलिटी भनेको अथवा मिनिमम यसमा छिर्ने भनेको चाहिँ 10 वर्ष प्रहरी निरीक्षक भइसकेको व्यक्ति, प्रहरी अधिकृतमा उसले 10 वर्ष भएको व्यक्ति प्रहरी अधिकृत चाहिँ उसले सम्मिलित हुन पाउँछ। त्यो भनेको चाहिँ ऊ एउटा वर्षमा उसको जुन एउटा ब्याच छ त्यो ब्याच सम्पूर्ण ब्याच नै यसमा सहभागी हुने हुन्छ। त्यसैले यो ब्याच मध्येबाट यो कोर्सहरू गर्ने र यसमा एउटा मेरिट बेसको समूह नै अगाडि बढ्ने भन्ने हिसाबले पनि यो हिसाबले हुन्छ। त्यसैले गर्दा यो ब्याच एउटा हामीले अहिले 2070को प्रहरी निरीक्षकको खुला प्रतिस्पर्धाबाट आएका प्रहरी निरीक्षकहरूको ब्याच नै यसमा सहभागी हुनेछ।
यसमा चाहिँ अब डिएसपीहरू चाहिँ प्रतिस्पर्धामा आउन पाउँछ कि पाउँदैनन्?
होइन, यसमा चाहिँ हामीले ब्याच भन्ने बित्तिकै अहिले 10 वर्ष भइसक्यो भने एउटै ब्याचको ठुलो सङ्ख्यामा भएको ब्याचको समूहको व्यक्तिहरू कोही डिएसपी भइसकेको अवस्था हुन्छ भने कोही ब्याचको त्यो प्रहरी अधिकृतहरू प्रहरी निरीक्षक अथवा इन्सपेक्टर मात्रै भएको अवस्था पनि हुन्छ। त्यसैले यो अपर्च्युनिटी त्यो ब्याचको प्रहरी निरीक्षक, इन्सपेक्टर र प्रहरी नायब उपरीक्षक अथवा डिएसपी दुईटै दर्जा यसमा सम्मिलित हुन सक्छन्।
त्यसको असर चाहिँ कुन दर्जाबाट देखिन थाल्छ?
यसको त्यो हामीले अहिले जुन चाहिँ हाम्रो अहिले प्रस्तावित ऐनमा पनि त्यो हिसाबको व्यवस्था भएर प्रस्तावित भएको अवस्था छ। त्यसैले यसको यो भनेको यो आफैमा यो हाम्रो अफसर्सहरू अपडेटेड हुने र आफूलाई चाहिने सम्पूर्ण इन्फर्मेसन र नलेजहरू लिने भन्ने हिसाबले नै हो। तर यो सँगसँगै यो करियर कोर्सको रूपमा पनि हामीले अगाडि बढाउन खोजेका हौँ। त्यसैले यो करियर भनेको यसमा सम्मिलित भएका, यसमा पास भएर अगाडि बढेकाहरूले चाहिँ एसपीबाट एसएसपी, एसएसपीबाट डिएसपीबाट एसपी, एसपीबाट एसएसपी र एसएसपीबाट डीआईजी हुने बेलामा पनि त्यो करियर इन्सेन्टिभ भन्छौँ हामीले, अथवा करियर आफू प्रमोसन हुने बेलामा केही यसले केही निश्चित रूपमा यसले उसलाई करियरमा इन्सेन्टिभ अथवा एउटा थप पोइन्ट्सहरू दिने अवस्था हुन्छ। र डीआईजी लेभलमा चाहिँ यो कोर्सभन्दा बाहेकको मान्छे कोही पनि पुग्दैन भन्ने हिसाबको यसमा योजनासहितको ऊ चाहिँ प्रस्ताव भएर गएको अवस्था पनि छ।
भनेको कसैले स्टाफ कोर्स पास गरेन भने अथवा उत्तीर्ण गरेन भने हाम्रो यो कोर्सको परिकल्पना चाहिँ ऊ डीआईजीसम्म पुग्दैन भन्ने हो।
हो, अहिले हामीले गरेको परिकल्पना र यो प्रस्तावित प्रहरी ऐनमा भएको व्यवस्था पनि त्यही हो।
यो चाहिँ सम्भवै नहुने हो कि पासै नहुँदाखेरि पनि ज्येष्ठताको आधारमा भनौँ अथवा एउटा कार्य अनुभव लामो समय काम गरेको आधारमा पनि त्यहाँ पुग्न सक्ने अवस्था चाहिँ रहन्छ?
होइन, यो चाहिँ अहिले हामीले जुन धेरै वर्कआउट भएर, धेरै छलफल भएर विभागको स्तरमा हाम्रो सङ्गठनमा पनि धेरै छलफल भएर विभिन्न चरणमा छलफल भइसकेपछि आएको कुराकै आधारमा गर्ने हो भने चाहिँ एसपी हुने बेलामा निश्चित कोटा जुन हामीले स्टाफ कलेजबाट सम्मिलित भएका उनीहरू प्रहरी अधिकृतहरूले निश्चित कोटा जसको अलिक बढी कोटा अगाडि बढ्ने र त्योभन्दा माथि त्यसको कोटाको प्रतिशत अझै बढ्ने र एसएसपीबाट डीआईजी हुने अवस्थामा चाहिँ त्यो कम्प्लिट 100% यो स्टाफ कलेज गरेको मात्रै गर्ने भन्ने प्रचलन अरू धेरै सेक्युरिटी फोर्सेसहरूमा पनि रहेको अवस्था हो र हाम्रोमा पनि त्यही खालको योजनासहितको हाम्रो प्रस्ताव अगाडि बढेको अवस्था हो।
जस्तो यसमा चाहिँ हरेक वर्ष कतिजना सहभागी हुन्छन्, यसको छनौटको प्रक्रिया के हुन्छ?
यो चाहिँ अघि मैले तपाईँलाई भने जस्तै एउटा वर्षमा जो जति खुला प्रतिस्पर्धामा प्रहरी अधिकृत र प्रहरी निरीक्षकहरू जो भर्ना भएका हुन्छन् उनीहरूले अपर्च्युनिटी पाउने अवस्था हुन्छ। त्यसैले एउटा होल ब्याच त्यो वर्षमा खुला प्रतिस्पर्धा आएको सम्पूर्ण होल ब्याच त्यो सङ्ख्या धेरै सङ्ख्या हुनसक्छ, 150, 140, हाम्रो त्यो ठुल्ठुलो सङ्ख्याहरू पनि छ, उनीहरू एकैपल्ट सहभागी हुन सक्छन्। त्यसैले त्यसमा हाम्रो अहिले 35 जना चाहिँ मुख्य उम्मेदवार पास हुने अवस्था बन्छ भने 5 जना वैकल्पिक उम्मेदवार हुने अवस्था बन्छ। त्यसैले जो जसरी त्यो पास भइसकेपछि उनीहरूले चाहिँ कोर्स गर्छन्। त्यसैले एउटा समूहबाट एउटा वर्षमा 35 जना मुख्य र 5 जना वैकल्पिक उम्मेदवारहरू त्यसबाट छानिएर आउने अवस्था बन्छ, त्यो अवस्था हुन्छ। र तपाईँले भनेको यो प्रवेश परीक्षा जुन इन्ट्रान्स भन्छौँ त्यसलाई चाहिँ त्यो विभिन्न चरणको विभिन्न प्र्याक्टिसहरूको हिसाबले पनि हामीले त्रिभुवन विश्वविद्यालयसँगैको सहकार्यमा धेरै कुराहरू त्रिभुवन विश्वविद्यालयको त्यो नीति नियम अनुसार सेलेक्सन प्रोसेसहरू हुने अवस्था बन्छ, जसमा विभिन्न इन्टरनल विभिन्न तीनवटा छुट्टै छुट्टै टपिक्सहरूमा उहाँहरूको टेस्ट हुने अवस्था बन्छ भने जस्तै सिम्याट भन्ने हुन्छ, त्यो सेन्ट्रल म्यानेजमेन्टको असेसमेन्ट गर्ने त्यो सिम्याट लगायत अर्को तीनवटा छुट्टै छुट्टै पेपरहरू गरेर चारवटा पेपरहरूको 100-100 मार्क्सको इन्ट्रान्स एक्जाम हुनेछ र जो यसमा मेरिटमा 35 जनाको मेरिटमा आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो कोर्सहरू गर्ने अवस्था बन्छ।
जस्तो एउटा अधिकृतले कति पटकसम्म यो परीक्षा प्रवेश परीक्षा दिन पाउँछ?
यो हाम्रो अहिलेको कार्यप्रणालीले चाहिँ 3 पल्ट लगातार रूपमा 3 पल्ट उसले अपियर हुन पाउने भन्ने चाहिँ व्यवस्था गरेको छ।
जस्तो अघि हजुरले ब्याच भन्नुभयो, जस्तो एउटा ब्याचबाट अर्को ब्याचमा मुभ हुने बित्तिकै पछाडिको ब्याचको मान्छे जो असफल भएको छ त्यो चाहिँ तिनीहरू पनि सँगसँगै इन्ट्रान्समा सहभागी हुन पाउने भन्ने हुन्छ कि कसरी त्यसलाई मिलाउनुहुन्छ?
हो, यसमा चाहिँ के हुन्छ भने एउटा ब्याचले एकपल्ट आफूले प्रतिस्पर्धा गरेको हुन्छ, त्यो ब्याचबाट जो जो उत्तीर्ण भएर अथवा मेरिटमा आएर माथि जानुहुन्छ उहाँहरूको सकिहाल्यो र त्योभन्दा बाहेक जसले पहिलो एटेम्पटमा सक्नुहुन्न उहाँ दोस्रो एटेम्पटमा जानुहुन्छ, त्यो बेलामा अर्को नयाँ ब्याचहरूसँग उहाँहरूसँगै हुने अवस्था पनि हुनसक्छ। त्यसैले हामीले हेर्दाखेरि कसैको सेकेन्ड टाइम हुने बेलामा नयाँ ब्याचको फर्स्ट टाइम हुने अवस्था पनि बन्न सक्छ, कसैको थर्ड टाइम हुने बेलामा कसैको फर्स्ट टाइम र कसैको सेकेन्ड टाइम हुने अवस्था पनि बन्छ। त्यसैले इन्डिभिजुअल अथवा यो व्यक्ति एउटा प्रहरी अधिकृतले उसले 3 पल्ट लगातार रूपमा यसमा सम्मिलित हुन पाउने अवस्था चाहिँ हुन्छ।
जस्तो तपाईँहरूले आन्तरिक रूपमा कर्मचारीको धारणा बुझ्ने, उहाँहरूको विचार बुझ्ने पनि गर्नुभएको होला, के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
यो चाहिँ अब धेरै अगाडिदेखि यसको गृह कार्य हुँदै आएको अवस्था हो। यसैले यो गर्नुभन्दा अगाडि पनि हामीले विभिन्न चरणहरूमा छलफल आयोजना भएको अवस्था छ। त्यसैले हामीले यसकै लागि भनेर पनि एक्सपर्टहरूको हामीले वर्कसपहरू आयोजना गऱ्यौँ। त्यसपछि हामीले विभिन्न फ्याकल्टीको मिटहरू गऱ्यौँ र योसँग सम्बन्धित व्यक्ति हाम्रो सम्बन्धित जो यसमा सम्मिलित हुने प्रहरी अधिकृत को पनि हामीले उहाँहरूको फिडब्याक हामीले त्यो पनि कलेक्ट गऱ्यौँ र विभिन्न चरणमा सङ्गठनभित्र छलफल भएर यो अहिले हामी कार्यान्वयनको अवस्थामा आएका हौँ।
जस्तो अब हाम्रोमा नेपाल प्रहरी भनौँ, सुरक्षा निकाय भनौँ, राजनीतिक हस्तक्षेपको बेला बेला कुराकानी आइरहन्छ। जस्तो यो जुन स्टाफ कोर्स अनि बढुवा प्रणालीमा जुन यसले राखेको एउटा जुन एउटा कन्सेप्ट छ, त्यसले चाहिँ गर्दाखेरि प्रहरीको बढुवामा राजनीतिक हस्तक्षेप कम हुने हो।
हामीले एउटा मेरिट बेस एउटा सिस्टम चाहिँ हामीले डेभलप गर्न खोजेका हौँ। त्यसले अरू विभिन्न अहिले भएका विभिन्न समस्याहरूलाई यसले चिरेर अगाडि बढ्ने र समस्यालाई समाधानतर्फ जाने अवस्था त गर्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण चिज चाहिँ प्रत्येक प्रहरी कर्मचारीलाई, प्रहरी अधिकृतहरूलाई आफ्नो दर्जा समूहमा बस्दाखेरि, भिन्न भिन्न दर्जा समूहमा बस्दाखेरि उसलाई छुट्टै खालको ज्ञान, त्यो नलेज र उसको स्किलहरू चाहिने अवस्था बन्छ। ऊ विभिन्न अफेयर्स, आफ्नो पुलिसको विभिन्न एक्टिभिटिजहरू र विभिन्न बाहिरको इन्टरनेसनल पर्सपेक्टिभ त्यो उसमा पनि उसले अपडेटेड हुनुपर्ने अवस्था हुन्छ। त्यसैले ऊ त्यो सबै चिजमा पारङ्गत पोख्त हुने अवस्थाले ऊ क्वालिफाइड खालको लिडर्स बनाउने भन्ने नै हो। त्यसैले तपाईँले भनेको त्यो लिडर्स बनिसकेपछि अहिले तपाईँले भनेका विभिन्न समस्याहरूको चाहिँ एक हिसाबले सिस्टमेटिक हिसाबले सम्बोधन हुन्छ भन्ने नै देखिन्छ।
भनेको जस्तो सेलेक्टेड मान्छेहरू, क्वालिफाइड मान्छेहरू मात्रै एउटा माथिल्लो पोस्टमा भनौँ न डीआईजीसम्म पुगिसकेपछि त त्यसले विवादहरू पनि कम गर्ला नि त भोलिको दिनमा। जस्तो जुन हामी विगतमा देख्दै आएका थियौँ त्यो प्रश्न त अब कम हुँदै जाने अवस्था बन्ला नि त।
हो, तपाईँले भनेको डिआइजीको लेभलमा मात्रै पनि होइन, हामीले यो यसको करियरमा कनेक्सन चाहिँ यसको ऊ चाहिँ डिएसपीबाट एसपी हुने बेलामा पनि यसको अलिक छुट्टै अलिक धेरै पर्सेन्टेज यही पुलबाट त्यो यो जुन पास भएको पुलबाट जाने अवस्था बन्छ भने एसपीबाट एसएसपीबाट एसएसपी हुँदाखेरि पनि अझै ठुलो हामीले त्यो 80% कुरा गरेका छौँ। त्यसैले त्यो ठुलो जमात चाहिँ यही पुलबाट जाने अवस्था बन्छ। त्यसैले गर्दा पनि एउटा मेरिटोक्रेसी अथवा मेरिटमा हुने कामहरू अथवा मेरिटमै धेरै सेलेक्सन हुने अवस्था हुन्छ। त्यसैले एक हिसाबले बुझ्दाखेरि यो हामी नेतृत्व अथवा लिडरसिप इयर मार्किङको हिसाबले जुन लिडरसिपलाई अगाडि बढाउने एउटा कम्पिटेन्ट एउटा क्वालिफाइड लिडर्सहरू चाहिँ अगाडि बढ्ने खालको एउटा सिस्टम चाहिँ यसले बनाउँछ।